फिल्ममा नव-प्रवेशी कलाकारको भिड दिन प्रतिदिन बढ्दो छ। कतिका लागि पहिलो फिल्मबाटै फलिफाप नै फलिफाप भएको छ भने कतिका लागि डेब्यू फिल्म नै अभिशाप बन्न पुगेका छन्। आज हामीले यो प्याकेजमा फिल्म ऐश्वर्यबाट नेपाली रजतपटमा डेब्यू गरेकी नवनायिका दीपिका प्रसाईंको कुरा गर्न लागिरहेका छौँ। कात्तिक ९ गतेबाट देशव्यापी प्रदर्शनमा आएको फिल्म ऐश्वर्यबाट सबैभन्दा बढी संभावना दीपिकाले देखाएकी छिन्। फिल्ममा समावेश तिमी रोएको पल बोलको गीत र ट्रेलरबाटै दीपिकाको तारिफ भएको थियो। फिल्म रिलिज भएपछि त झन उनको चर्चाले आकाश छोएको छ। फिल्म ऐश्वर्यले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया बटुले पनि सबैभन्दा बढी तारिफ नवनायिका दीपिकाले पाइरहेकी छिन्। उनको डायलग डेलिभरी, सुन्दरता र अभिनयको अहिले सबैभन्दा बढी प्रशंसा भइरहेको छ। फिल्मको सबैभन्दा बलियो पक्षमध्ये दीपिकाको अभिनय पनि एक हो। हुन त दीपिकाले सुधार गर्न अझै पनि धेरै बाँकी छ, तर तपाईले यो फिल्म हेर्ने एउटा कारण नवनायिका दीपिका पनि हुन सक्छिन्। नेपाली फिल्ममा आफ्नो करियर सुरक्षित गर्न केही मेहनत गरेको खण्डमा उनलाई नेपाली चलचित्रले संभावना बोकेकी नायिकाको रूपमा भने हेर्न सक्नेछ। फिल्मको मेकिङ र सिनेमेटोग्राफरलाई पनि दर्शकले अब्बल भनेका छन्। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा केकी, रमेश, प्रशान्त र दीपिकासँगै विकास खतिवडा, अर्जुन श्रेष्ठ, निर्मल शर्मा, केशव भट्टराई, अर्जुन जङ शाही लगायतको अभिनय रहेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।